महोत्तरीको रातु, मराहा, जंगाहा र वेगिही नदीमा आएको बाढीले 3900 मिटर तटबन्ध बगाएको छ। तटबन्ध कटान हुँदा 15 करोड बराबरको क्षति भएको छ। सिंचाई तथा व्यवस्थापन आयोजना कार्यालय जनकपुरका अनुसार बाढीले जलेश्वर, कोल्हुवा, बगैया, रतवारा, बनचौरी, डाम्फी, मडै, पिपरा, पिगौना, सिमरदही, डठौरा, भल्नी, भगवतीपुर, लेउरी, रदवारा र लोहारपट्टी गरी 24 स्थानमा 3900 मिटर तटबन्ध बगाएको छ। ती नदीहरूमा आएको बाढीले सदरमुकाम जलेश्वर सहित 2 दर्जन गाउँ डुबानमा परी सयौं बिघा कृषियोग्य जमिन कटान गरी धानबालीलाई समेत क्षति पुर्याएको छ। दर्जनौं गाउँ डुबानमा पर्दै आइरहेकोमा यसबाट बचाउन ती नदीमा भत्काइएको बाँध मर्मत र नदी नियन्त्रण कार्य भइरहेको सिंचाई तथा व्यवस्थापन आयोजना कार्यालय जनकपुरले जनाएको छ। बाढीको पानी सडकबाट बग्न थालेपछि जलेश्वरसँग महोत्तरीका ग्रामीण क्षेत्रको सडक सञ्जाल टुटेकाले यस क्षेत्रको जनजीवन प्रभावित भएको छ।